हरि ओम, जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय। श्रद्धालु भक्तवृन्द, कार्तिक महिना सुरु भएको छ। कार्तिक माहात्म्य यो अत्यन्त महत्त्वपूर्ण रहेको पनि छ। धार्मिक रूपमा भन्नुपर्दा यो कार्तिक महिनामा विशेषतः भगवान विष्णु श्रीहरि नारायणको दर्शन गरे अनेक अनेक जन्मको जुन पापको कर्म छ त्यसबाट मुक्त हुन्छ भनिएको छ। यसलाई हामीले बुझ्नुपर्दा, स्पष्ट रूपमा बुझ्नुपर्दा यो कार्तिक महिना भनेको चाहिँ यो अहिलेको युगमा, कलियुगमा विशेषतः भगवान नारायणको श्रीहरिको दर्शन गर्ने, भगवानलाई भज्ने, कलौ केशव कीर्तनमको लागि चाहिँ यो हरेक वर्षमा यो कार्तिक महिना सेभेन्थ मन्थ, यो लक्की महिना पनि हो। न्युमरोलोजीमा यसलाई केतु भनिन्छ। केतु भनेको Ketu is the planet of spirituality, emotion, introversy, एकदम अध्यात्मको पनि यो महिना हो कार्तिक महिना। र यो भगवान विशेषतः काठमाडौँमा चार नारायण, इचङ्गो, विशङ्खु, शेष र चाँगो नारायणको दर्शन गर्ने परम्परा रहेको छ। यसमा बुढानीलकण्ठको पनि दर्शन गरिन्छ र यो मध्ये पनि विशेषतः यो चार नारायणको दर्शन गर्नु अगाडि र दर्शन गरिसके पछाडि, दर्शन गर्नु अगाडि आफ्नो कार्य शुभ होस् भनेर नारायणहिटी चतुर्व्युह यो चारै नारायणको केन्द्रको दर्शन गर्ने र तत्पश्चात चारै नारायणको दर्शन गरे पछाडि बुढानीलकण्ठसहित पाँचै नारायणको दर्शन गरे पछाडि फेरि यो चतुर्व्युह नारायण, नारायणहिटी दरबारको चतुर्व्युह नारायणको दर्शन गरे, हिटीको जलले आफू स्नान गर्ने अथवा सेचन गरेर नारायणहिटीको दर्शन गरे चाहिँ क्षमा पूजा गरे जन्म जन्मान्तरको पाप नष्ट हुने पनि यस्तो धार्मिक विश्वास पनि रहिआएको छ। श्रद्धालु भक्तवृन्द, विशेषतः यो कार्तिक महिनामा भगवान नारायणको भजन गर्ने, कीर्तन गर्ने बेला हो र यो कार्तिक महिनाको महत्त्वको बारेमा हामीले वर्णन गर्न गइरहेको छौँ। ओम श्री गणेशाय नमः। ऋषयोचुः मुनिश्रेष्ठ बालखिल्यः सर्वलोकहितेच्छया कलौ कलुषचित्तानां लोकानां दिनभाषिणां। नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूले प्रश्न गर्नुहुन्छ, मुनिश्रेष्ठ बालखिल्य, कलियुगमा जुन यो कलियुग भनेको विशेषतः 90% तमोगुण नेगेटिभिटी युक्त भएको युग पनि हो र 10% मात्रै सत्वगुण पोजिटिभिटी भएको यो युग हो। मान्छेले सुरुमै थिङ्क पोजिटिभ गर्दैन, थिङ्क नेगेटिभ, नेगेटिभबाट मान्छेको दिन, मान्छेको जीवनचर्या सुरु हुन्छ। त्यही भएर हामी बिहान उठ्ने बित्तिकै हामी खराब न्युजबाट हाम्रो दिन सुरुवात गर्छौँ र मर्निङ सोच the day भने जस्तो हाम्रो दिन पनि खराब हुन्छ सज्जनवृन्द। यहाँ प्रश्न गर्नुहुन्छ, यो कलियुगमा म खाउँ, मै लाउँ, सुख शैल वा मोज म गरौँ, me me me, my son, my daughter, my career, my financial situation, मेरो सम्पत्ति, मेरो सन्तान, मेरो पद, मेरो पावर, मेरो प्रतिष्ठा, म म म भन्दा भन्दै मानिसले जीवनलाई व्यर्थ बनाइरहेको हुन्छ प्रभु। र यसबाट मुक्त हुनुको लागि के गर्ने त यो कलियुगमा? मानिसमा नेगेटिभिटी, नकारात्मक ऊर्जा मात्रै बढिरहेको हुन्छ। मान्छे हरेक कुरा नकारात्मक मात्रै सोचिरहेको हुन्छ, राम्रोसँग सुत्न सक्दैन। जो मान्छे राम्रोसँग सुत्न सक्दैन, राम्रोसँग उठ्न पनि सक्दैन, राम्रोसँग कर्म गर्न सक्दैन। र मान्छे सर्वश्रेष्ठ प्राणी भएर जन्मे पछाडि यदि प्रकृति र प्राणीको लागि, for the prosperity of nature and creature, प्रकृति र प्राणीको समृद्धिको लागि कर्म गर्न सक्दैन भने त्यो बेकार छ। ओ यस्तोको लागि के गर्ने प्रभु भनेर त्यहाँ शौनकादि ऋषिहरूले हेर्नुहोस् त प्रश्न गर्नुहुन्छ। हामीलाई चाहिँ हाम्रो मात्रै मतलब छ, हाम्रो प्रपर्टी, हाम्रो ब्याङ्क ब्यालेन्स, हाम्रो सन्तान, एउटा सन्तान दुईवटा सन्तानको लागि मरिहत्ते गर्छ मान्छे। तर यहाँ उहाँहरूलाई चिन्ता छ, यो कलियुगका यी अरबौँ मानिसहरूले के गर्छन् त प्रभु, मुक्त हुने बाटो के हो भनेर प्रश्न गरिसके पछाडि यहाँ बालखिल्यले भन्नुहुन्छ, हे मुनिश्रेष्ठ, यसको बारेमा सूर्य नारायण भगवानले the sun solar सिस्टममा सन प्लानेटको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ। नवग्रहमा सूर्य ग्रहलाई ग्रहहरूको राजा भनिन्छ। हो, यो सूर्य ग्रहले, सूर्य भगवानले भन्नुभएको छ, हे सनकादि, सनक, सनन्दन, सनातन, सनतकुमार, यो चारवटा भनेको ब्रह्माको मानसपुत्र पहिलो चतुर्व्युह स्वरूप हो, त्यो भनेको सत्ययुगको भगवान नारायणहिटीको स्वरूप हो। त्रेतायुगमा श्रीराम लक्ष्मण भरत शत्रुघ्नको चतुर्व्युह स्वरूप, द्वापरयुगको श्रीकृष्ण बलराम सङ्कर्षण प्रद्युम्न अनिरुद्धको स्वरूप र कलियुगको यो चार नारायण इचङ्गु विषङ्गु शेष र चाँगु नारायणको स्वरूप। चार धाम बद्रीनाथ केदारनाथ गङ्गोत्री यमुनोत्री चार धामको मुख्य चतुर्व्युह स्वरूप भनेको केवल नारायणहिटीको स्वरूप हो। यसरी यी सनकादि ऋषिहरूलाई, नारदलाई, बालखिल्ललाई अनि अरुणलाई चाहिँ सूर्यनारायण भन्नुहुन्छ। हो ब्रह्म विष्णु महेशाद्यै रेकदा प्रार्थितस्त्वहं कथं तव गति ज्ञानं जायते तद्वदस्वनः। ब्रह्मा विष्णु महेश्वरले सूर्यनारायणलाई प्रश्न गर्नुहुन्छ, हे प्रभु, हे सूर्य भगवान, हजुरको गतिको बारेमा हामीलाई बताउनु पर्यो। हजुरको गतिको आधारमा हरेक टाइमको एउटा महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। बिहान 7 बजेको घाम प्यारो हुन्छ, त्यो 12 बजे त्यो घाम इरिटेसन हुन्छ, फेरि 4 बजेको घाम न्यानो हुन थाल्छ। यस्तै हरेक हावा पनि वायुको वेग त्यस्तै हुन्छ। यो प्रकृति जुन winter season, summer season, autumn season भनिन्छ नि, वसन्त ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु, वर्षा ऋतु भने जस्तै यो हरेक समयको, हरेक मोमेन्टको, हरेक मिली मिली सेकेन्डको महत्त्व रहेको छ। र हजुर यस्तो गति छ, सधैँभरि गतिशील भइबक्सिन्छ। Any time continuity, any time continuity, सधैँभरि निरन्तरता छ प्रभु। यसको कारण के हो त? हजुरको गतिको सुरुवात कसरी हुन्छ, नाश कसरी हुन्छ, यो चराचर जगतको बारेमा बताइबक्सोस् प्रभु भनेर Brahma Vishnu Maheshwar, the symbol of electron, proton and neutron, the symbol of sattva, raja and tamoguna, the symbol of past, present and future tense, the symbol of Ida, Pingala and Sushumna nadi, यस्तै विभिन्न नामले पुकार गरे जस्तै भगवान ब्रह्मा विष्णु महेश्वरले सोधे पछाडि सूर्य भगवानले भन्नुहुन्छ, मैले मेरो युगमा मबाट चारवटा सन्तानको उत्पन्न गरेँ अङ्गको रूपमा। एउटा विद्युतको एउटा सेन्ट्रल कनेक्सनले विभिन्न विङ्सहरू, शाखाहरू विस्तार गरे जस्तै, एउटा ब्याङ्कले ब्रान्चहरू खोले जस्तै गरेर हरेक हरेक चाहिँ एउटा यो विश्वलाई विभिन्न देशमा विभाजन गरे जस्तै गरेर यो पावर डिस्ट्रक्सन अथवा पावर डिसेन्ट्रलाइजेसन चाहिँ भयो सूर्यबाट चारवटा। यसलाई सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग भनिन्छ। हो, यो सत्य, त्रेता र द्वापर अनि कली, यो चारवटालाई चारवटा सन्तानको रूपमा, चारवटा पुत्रको रूपमा विभाजन गरिएको छ। र यी चारवटा पुत्रहरूले चाहिँ यहाँ गुण कस्तो कस्तो हुन्छ त? नर्मली भन्दा सत्ययुगमा 10% नेगेटिभिटी हुन्छ, 90% पोजिटिभिटी हुन्छ, सत्वगुण व्यापक हुन्छ। त्रेतायुगमा 75-80% सत्वगुण हुन्छ अनि 25% जस्तो तमोगुण हुन्छ। अनि द्वापर युगमा 50% अथवा 40% सत्वगुण हुन्छ, 60% तमोगुण हुन्छ, जहाँ रजोगुण पनि व्यापक हुन्छ। र कलियुगमा 10% सत्वगुण र 90% तमोगुण व्यापक हुन्छ। सज्जनवृन्द, विभिन्न यहाँ प्रश्न गर्नुहुन्छ सूर्य भगवानले, तिमीलाई के कस्तो छ, के कस्तो तिमीलाई चाहिँ चाहियो, के चाहियो, कस्तो चाहियो भनेर विभिन्न तरिकाले तिमी के गर्छौ भनेर यहाँ प्रश्न गरिन्छ। कथाका वाचनहरू, कथाहरू आउँछन्। यसमा चाहिँ सत्ययुगले भन्छ ब्रह्माजीलाई, जहिलेदेखि हजुरले सृष्टि गर्नुभयो प्रभु, त्यो दिनदेखि 17,28,016 वर्षसम्म मैले मनुष्यहरूलाई ध्यान तप गराउँछु, अर्थात् पोजिटिभिटीका कुरा हुन्छन्। यस्तै रजोगुणको, तमोगुणको कुरा पनि निस्किन्छ द्वापरयुग, त्रेतायुग, द्वापरयुगमा। अब यहाँ अब कलियुगको कुरा आउँछ। कलियुगमा चाहिँ यहाँ प्रश्न गर्नुहुन्छ, कलिरुवाच हाधिकष्टं कर्णकटु प्रोच्यते व्रातभिः कथं मनमहात्मा जानद्भिर् अज्ञानैर्बुद्धिजीवर्जितैः। कलिले भन्दछ, हा धिक्कार कष्ट, मेरो महिमा नजान्ने बुद्धि नभएका यी अज्ञानी दाजुहरू अर्थात् सत्य, त्रेता र द्वापर, यिनलाई दाजु भनिन्छ। यिनले मेरो कुरै बुझ्दैनन्। यो धर्मले रहित भएको, पटक्कै सत्य नभएको कलि हुँ म कलियुग। अर्थात् यो कलियुगमा चाहिँ मानिसमा आफ्नो कर्मप्रति चेष्टा हुँदैन। कसरी ठग्ने, कसरी लुट्ने, कसरी व्यभिचार गर्ने, कसरी दुराचार गर्ने लगायतको चेष्टा व्यापक भएको हुन्छ। अनि यहाँ विभिन्न तरिकाले कलिले भन्दछन् मेरो काल तोकिएको छ, जहाँ परस्त्री गमन, जुवा, चोरी, छलकपट गर्ने, चुङ्गलखोरी गर्ने, बाई हुक अर क्रुक जसरी हुन्छ म खाउँ मैलाउँको कन्सेप्टमा अगाडि बढ्ने। There is no any emotion, there is no any devotion, there is no any compassion and passion. करुणा र प्रेम नभएको हुँ म भनेर यहाँ विस्तार गरिएको छ। अर्थात् यो कलियुगमा मानिसमा पहिला नेगेटिभिटीको विस्तार हुन्छ, पहिला उन्मत्तताको विस्तार हुन्छ। मानिसलाई नराम्रो काम मात्रै गर्न मन लाग्छ सुरुमा, तर त्यसबाट सत्य बन्नको लागि चाहिँ सत्य कर्म गर्नुपर्छ। यसरी विभिन्न तरिकाले चाहिँ मानिसहरू कर्मबाट विमुख हुने, नेताहरू राजनेता नबन्ने, अपराधी बन्ने, जनताहरू चाहिँ देशभक्त नबन्ने, कसैका चाहिँ अङ्गुठीमा उङ्लीमा चल्ने खालका हुने। यसरी विभिन्न तरिकाले चाहिँ यहाँ कोही पनि व्यक्तिले आफ्नो कर्म नगर्ने। मानिस भनेको त सर्वश्रेष्ठ प्राणी हो, तथापि मानिसमा त्यो म सर्वश्रेष्ठ प्राणी हो भन्ने चेतना नहुनु भनेकै त्यो विडम्बना हो। यसरी विभिन्न तरिकाले यहाँ कलिको बारेमा व्याख्या गरिएको छ। र यो कलियुगमा यस्तो हुन्छ भने अब के गर्ने त भन्दा यो कलियुगमा चाहिँ के काम गर्दाखेरि मुक्त हुन्छ, मोक्ष प्राप्त हुन्छ। अर्थात् के काम गर्दा पोजिटिभिटी, सकारात्मक ऊर्जाको विस्तार हुन्छ, के काम गर्दा मान्छेमा एउटा क्रिएटिभिटी, सृजनशीलताको विकास हुन्छ, के कर्म गर्दा, कस्तो कर्म गर्दा मानिसमा अरूप्रति दया, माया र करुणाको विकास हुन्छ, उपेक्षा, घृणा नष्ट भएर जान्छ, मानिस अल्छी बन्दैन, मान्छे क्रिएटिभ बन्छ। कसरी हो? यसको लागि चाहिँ यहाँ विभिन्न तरिकाका विधि बताइएका छन्। सूर्यनारायण उवाच ओम द्वादशानां तु मासानां मार्गशीर्षोति पुण्यदः तस्मात् पुण्यफलः प्रोक्ता वैशाखा नर्मदा तटे। ततो लक्षगुणः प्रोक्तः प्रयागे माघमासकः तस्मान् महाफलः प्रोक्तः कार्तिको जलमात्रके। एकतः सर्वदानानि व्रताति नियमां तथा। अर्थात् यो 12 महिनामा विशेषतः मङ्सिर महिनालाई राम्रो महिना मानिएको छ। त्योभन्दा पुण्यदायक फल चाहिँ वैशाख महिनामा नर्मदा तटमा गएर स्नान गर्नाले पुण्यफल प्राप्त हुन्छ भनिएको छ। त्यस्तै त्योभन्दा पनि माघ महिनामा प्रयागमा गएर स्नान गर्दा लाखौँ गुणा बढी कम्पेरिटिभली कम्पेयर गर्दा त्यो राम्रो हुन्छ भनिएको छ। त्योभन्दा पनि बढी कार्तिक महिनामा स्नान गर्नाले शुभफल प्राप्त हुन्छ। अर्थात् मानिसमा सच्चरित्र, सत् आचार, सद्विचारको विकास हुन्छ भन्न खोजिएको हो। एकातिर सबै दान धर्म सबै कुराहरूलाई एकातिर राख्ने र यो कार्तिक महिनामा भगवान नारायणको, श्रीहरिको, श्री चतुर्व्युह भगवान विष्णुको ज्योतिर्स्वरूपको दर्शन गर्नाले चाहिँ शुभफल प्राप्त हुन्छ भनेर यहाँ वर्णन गरिएको छ। ब्रह्माजीले पनि सबैलाई एकातिर र यो कार्तिक स्नानलाई एकातिर राख्दा तौलिँदाखेरि, कम्पेयर गर्दाखेरि चाहिँ उनको जजमेन्टले पनि यो कार्तिक महिनाको स्नानलाई महत्त्वपूर्ण भनेर बताइन्छ यहाँ। ओम यो समयमा विशेषतः के गर्ने त? ओम भूमिशय्या ब्रह्मचर्यं तथा द्विदलवर्जनं विष्णु सङ्कीर्तनं सत्यं पुराण श्रवणं तथा। अर्थात् भुइँमा सुत्ने, ब्रह्मचर्यमा रहने, भोजन राम्रो, भजन राम्रो, वचन राम्रो, कर्म राम्रो, विचार राम्रो, बुद्धि राम्रो, विवेक राम्रो, हरेक कुरा सदाचारमा फोकस गर्ने। यो कार्तिक महिनामा विशेषतः गरेर खानपिन पनि त्यस्तै गर्नुपर्छ। भगवान हरिको कीर्तन गर्ने, ओम नमो भगवते वासुदेवाय। यसरी साँचो बोल्ने, पुराण सुन्ने, अर्थात् राम्रा कुराहरू सुन्ने, राम्रो कुराको अध्ययन गर्ने, राम्रो ज्ञान लिने, ताकि त्यो ज्ञानले हामीलाई सामान्य मान्छे मिस्टर र मिसेस होइन मास्टर महामानव बन्नको लागि चाहिँ ज्ञान प्राप्त होस् भनेर यहाँ विभिन्न बताइएको छ। युधिष्ठिरले धर्मको निमित्त, ध्रुवले धनको निमित्त, भगवान कृष्ण कन्हैया लालाले काम कामनाको निमित्त, नारदले मोक्षको निमित्त यो व्रत गरेको भनेर पनि यहाँ वर्णन गरिन्छ। त्यसकारण यो भगवान श्रीकृष्णको प्रिय हो यो कार्तिक महिनाको व्रत भनेको भनेर यहाँ वर्णन गरिन्छ। अर्थात् सज्जनवृन्द, यो कार्तिक महिनामा, यो अझ यो कलियुगमा, चार युगमध्ये अहिले हामी कलियुगमा छौँ। यो कलियुग 4,28,000 वर्ष भनेर यहाँ प्रामाणिक समय मानिएको छ शास्त्र रूपमा हेर्दा। र यो कलियुगमा हामीमा नेगेटिभिटी व्यापक हुन्छ। हेर्नुहोस् त, विश्वमा 40% मानिसहरू चाहिँ मेन्टल डिजिज, विभिन्न प्रकारका मानसिक समस्यामा गुज्रिरहेका छन्। यसबाट मुक्त हुनको लागि, पारिवारिक कलह शान्त गर्नको लागि, मानिसको शारीरिक रोग निको पार्दै मानसिक रूपमा स्वस्थ बनाउँदै एउटा आध्यात्मिक यात्रामा, आत्मिक यात्रामा, परमात्मा परब्रह्मको प्राप्तिमा अगाडि बढ्नको लागि चाहिँ विशेषतः यो कार्तिक महिनामा भगवान नारायणको दर्शन गर्नाले शुभफल प्राप्त हुन्छ भनिन्छ। अर्थात् दर्शन गर्नु अर्थात् पोजिटिभिटी विस्तार गर्नु, सकारात्मक ऊर्जा विस्तार गर्नु, भगवानको दर्शन गर्नु अर्थात् मन्दिर जानु, भगवानको सत् स्थानमा जानु, सत् सेवा गर्नु, प्राणीको पनि सेवा गर्नु, प्रकृतिको पनि सेवा गर्नु, यो भनेको चाहिँ गिभ रेस्पेक्ट, टेक रेस्पेक्ट। प्रकृति र प्राणीको लागि हाम्रो शरीर पनि पञ्चतत्त्वले बनेको छ, त्यो प्राणी पनि पञ्चतत्त्वले बनेको छ, प्रकृति पनि पृथ्वी, जल, तेज, वायु र आकाश पञ्चतत्त्वको सम्मिश्रण हो। त्यो सबै त्यो परमात्मा परब्रह्म कस्मिक एनर्जीले बनाएको छ, त्यो अलमाइटीले बनाएको छ। त्यसले गर्दा यो परमात्माको ध्यान गर्नु भनेकै हामीले चाहिँ महामानव बन्नु हो, अरूको लागि पनि बाँच्नु हो, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। वसुधैव कुटुम्बकम, वान नेचर वान फ्यामिली विस्तार गर्नु भन्ने मुख्य सन्देश हो। सबैलाई कार्तिक महात्म्यको श्रवणसँगै जीवनमा केही न केही सकारात्मक ऊर्जाको विकास होस् र यो चार नारायणको दर्शन गर्नु पूर्व र दर्शन गरे पछाडि अवश्य भगवान विष्णुको ज्योतिर्स्वरूप चारै नारायणको सेन्ट्रल पावर चतुर्व्युह नारायण, नारायणी दरबार चतुर्व्युह नारायणमा विशेष पूजन गर्नुहोला। यहाँहरू सबैको जय होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत्।